त्यो रुखलाई रोग लागेको छ,
रोग लागेको छ र रोग लागेर भित्रभित्र काठ चाहिँ कुहिसकेको छ। अनि त्यहाँपछि चाहिँ के भयो भने बाहिर जुन सोइलमा अथवा माटो र पानीमा जुन प्रेसर हुन्छ, पानीमा प्रेसर परेको छ माटोले गर्दा, त्योभन्दा चाहिँ रुखको ठुटोभित्रको जुन काठ हो कुहियो, त्यहाँ चाहिँ प्रेसर कम भयो, चाप कम भयो,
पानी त्यहाँबाट निस्किन सजिलो भयो, वरिपरिको अरू माटोभन्दा त्यो रुखको बिचबाट निस्किन सजिलो भयो, त्यो रुखलाई रोग लागेको छ।
हजुर निस्किन सजिलो भयो। त्यो रोग धेरै पहिल्यैदेखि लागिसकेको छ। यङ खालको चाहिँ प्लान्टमा पनि त्यस्तो खालको रोग लागेर त्यो ठाउँ ठाउँमा पुवालहरूबाट एउटा घाउ बनेर त्यहाँबाट चाहिँ पानी निस्किने, त्यसलाई स्लाइम फक्स भन्छन्,
त्यो भनेको ठडिएकै रुखमा पनि देखिन्छ,
रुखमा पनि हुन्छ हजुर। तर त्यसरी पानी नै त निस्केको देखिँदैन, रसाएको जस्तो चाहिँ देखिन्छ त्यो रोगले गर्दा।
रसाएको जस्तो हुन्छ।
यो धेरै पहिलादेखि यो त रोग जानकारीमा आएअनुसार सयौँ वर्ष पुरानो देखियो। भनेपछि त्यहाँ चाहिँ त्यो रुखमा पहिल्यैदेखि वेट वुड भन्ने रोग लाग्यो र त्यो खोक्रो बनिसकेको थियो। अब त्यहाँ चाहिँ पानीको प्रेसर कहाँ जाउँ कहाँ जाउँ भन्ने भएपछि त्यहाँबाट बाहिर निस्केको चाहिँ देखिन्छ यो।